करिब 13 वर्ष यता करिब करिब आफ्नो उच्च राशिमा बृहस्पति प्रवेश गर्दै गर्दाखेरि छ राशि भएका व्यक्तिहरूको भने जीवनहरूमा बृहस्पतिको कृपाले लाभ, मालामाल र आर्थिक क्षेत्रहरूमा विशेष गरेर चमत्कार बन्दैछन्। सोचेका, आँटेका, ताकेका, रोकिएका र मनमा स्मरण गरेका तपाईँको विशेष गरेर कार्यहरू पूर्ण बन्दैछन् भने पितृको आशीर्वाद र कुलको आशीर्वादले तपाईँको जीवनहरूमा फलिफाप हुँदैछ, मालामाल बन्दैछन्। करिब करिब 13 वर्ष यता मालामाल बन्ने यी सम्भावित छवटा राशि, यी सम्भावित छवटा राशिलाई भने म यो प्रस्तुतिमा अन्तिमसम्म बताउँदै जानेछु, जसमा भने कर्कट राशि अनि आफ्नो उच्च राशिमा परिवर्तन गरेका बृहस्पतिले दिनेछन् अपार सुख, अपार धन र अपार सम्पत्ति र तपाईँका रोके ताके आँटेका सम्पूर्ण कार्यहरू भगवानको कृपाले र देवगुरु बृहस्पतिको कृपाले पूर्ण बन्दै जानेछन्। जसरी पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ, हात्ती लम्किँदै गर्छ भनेर भन्दै गर्दै गर्दाखेरि पनि जो जति व्यक्तिहरू हुनुहुन्छ पीडामा भएका व्यक्तिहरू हो, अब तपाईँको भने सफलताको गति सुरु हुँदैछ मित्र। अनि महानुभावहरू छ राशि अवश्यमेव चम्किँदैछन्। यी छ राशि अन्तर्गत यदि तपाईँ पनि पर्नुभयो भने अवश्यमेव तपाईँ भाग्यवान हुनुहुन्छ, तपाईँ ज्ञानवान हुनुहुन्छ, तपाईँ विद्वान हुनुहुन्छ र तपाईँ एउटा मृदुभाषी हुनुहुन्छ। तपाईँ कला आकृतिले परिपूर्णता प्राप्ति हुँदै हुँदैछ, तपाईँको शिक्षामा चमत्कार हुँदैछ, सन्तान सुख प्राप्ति हुँदैछ र साथसाथै तपाईँको भाग्य नवीनतम उदय प्राप्ति हुँदैछ भने हरेक क्षेत्रहरूबाट तपाईँका रोकेका बाटाघाटाहरू भने खुल्दै जानेछन् त। ती सम्भावित छ राशि ती कुन कुन रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पूर्व पनि तपाईँले अझसम्म पनि यो हाम्रो च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि हजुरले लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन राशिलाई अपार मिल्दैछ सुख शान्ति समृद्धिको वर्षा बन्नेछन् मालामाल। जुन पहिलो राशि रहेको छ मित्र अनि महानुभावहरू मीन राशि। करिब 13 वर्ष यताको सफलता मीन राशिको जीवनहरूमा र मीन राशि भएका व्यक्तिहरूलाई प्रत्यक्ष प्रभाव देवगुरु बृहस्पतिले शुभ ऊर्जाले परिपूर्णता प्राप्ति गर्नेछन्। तपाईँको राशि चक्रबाट पाँचौं भावमा परिवर्तन अनि गोचर गरेका बृहस्पतिले भने तपाईँको शिक्षा क्षेत्र, विद्या क्षेत्र, राजनीतिक क्षेत्र, बुद्धि विवेक क्षेत्र र साथसाथै तपाईँको सन्तान क्षेत्र र जुन प्रेम क्षेत्रहरू भने विशेष सबल बन्दै जानेछ। जहाँ बुद्धि जोडिन्छ, जहाँ विवेक जोडिन्छ, जहाँ विचार शक्ति जोडिन्छ, त्यो क्षेत्रहरूमा भने बृहस्पतिले तपाईँलाई अपार 13 वर्ष यताकै सफलता भने अवश्यमेव दिनेछन्। मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने करिब 13 वर्ष यताकै जुन सफलता हासिल गर्दै हुनुहुन्छ अथवा सफलता हात पार्दै हुनुहुन्छ, जुन राशि थियो पहिलो राशि मीन राशि। अब यहाँ दोस्रो राशि जुन रहेको छ, जुन राशि म चर्चा गर्दैछु, जुन राशि रहेको छ यहाँ मकर राशि। मकर राशि हुनुहुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि करिब करिब 13 वर्ष यताको सफलता मिल्दैछ। कर्म पूर्ण बन्ने योगहरू बनिरहेको छ र भाग्यको पराक्रमले अथवा भाग्यको धनले तपाईँको जीवनहरूमा आधार शक्ति तयार गर्नेछ। तपाईँको नवीन बाटो, नवीन ज्ञान र नवीन विचार शक्तिले गर्दा तपाईँको अवश्यमेव भाग्य बदलिने योगहरू अवश्यमेव बनिरहेको छ र साथसाथै करिब 13 वर्ष यताको सफलता भने मकर राशि भएका व्यक्ति अनि महानुभावहरूको कारणले गर्दा जुन मकर राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर सप्तम गोचरको कारणले गर्दा तपाईँलाई भने पारिवारिक सुख प्राप्ति गर्नेछ, सन्तानहरूको सुख, प्रेममा सफलताहरू प्राप्ति गर्ने र स्त्रीको कारणले गर्दा आफ्नो भाग्य उदय प्राप्ति गर्ने र सफल कर्महरूबाट भने सफल कर्म गर्न, सफल कार्यहरू गर्न भने सक्षम हुने जुन शक्तिशाली राशि रहेको छ, जुन मकर राशिको पनि अवश्यमेव भाग्य उदय नै गर्नेछन् देवगुरु बृहस्पतिले। मान प्रतिष्ठाहरू चुमिँदै जानेछ भने जुन विगतमा भएका सच्याउनु पर्ने कुराहरूलाई सच्याउँदै अगाडि बढ्दै जाने योगहरू मकर राशि भएका व्यक्तिहरूलाई अवश्यमेव रहँदैछ। कायापलट हुँदैछ मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब यहाँ तेस्रो र जुन राशि रहेको छ यहाँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने भाग्यको प्रचुर अथवा भाग्यले धेरै साथ दिने योगहरू बनिरहेको छ। भाग्यले कुनै पनि तपाईँले उपभोग गर्न पाउनु भएको थिएन, राज्य सुखहरू भयो, मान सम्मान भयो, पद प्रतिष्ठाहरू तपाईँले पाउनु भएको थिएन अथवा तपाईँको पद प्रतिष्ठाहरू तपाईँको गुमेको थियो। अब तपाईँको त्यो पद प्रतिष्ठाहरू प्राप्ति गर्ने तपाईँको दिनहरू आउँदैछ। भाग्यले साथ दिँदैछ, सफलताले तपाईँको सफलताको शिखरमा भने चुम्याउँदैछ तपाईँलाई। जुन देवगुरु बृहस्पति दाहिना भएका छन्, कुलको आशीर्वाद र पितृको आशीर्वाद तपाईँको सिरो परिरहेको छ र वृश्चिक राशि भएका व्यक्तिको जीवनमा पनि आनन्दता, खुसी, उमङ्ग र उत्साह भने विशेष गरेर बढ्दै जानेछ। र तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने पनि, तपाईँको आफ्नो घरभन्दा बाहिर, देशभन्दा बाहिर हुनुहुन्छ भने पनि तपाईँले चिट्ठा पर्ने, लटरीहरू पर्ने र धेरै ठाउँहरूमा पुरस्कृत प्राप्ति हुने र सम्मान प्राप्ति गर्ने यो शुभ अवसर, शुभ फलहरू भने तपाईँको विशेष गरेर प्रदान हुँदैछ। जुन वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि साक्षात देवगुरु बृहस्पतिले भने सुखको वर्षा र धनको वर्षा र आनन्दता र खुसी उमङ्ग भने अवश्यमेव भर्दै जानेछन् मित्र अनि महानुभावहरू। र अब जुन अर्को जुन राशि रहेको छ यहाँ हर्ष, उमङ्ग, उत्साह, कर्म पूर्ण बन्ने जुन राशि रहेको छ, जुन चौथो राशि पनि हामीले भन्न सक्दछौँ यो प्रस्तुतिको जुन राशि रहेको छ तुला राशि, जसलाई कालपुरुषको सातौं राशि भनेर भनिन्छ। र करिब करिब आफ्नो कर्कट राशिमा उच्चवद्ध भएर बसेका जुन बृहस्पति ग्रह तपाईँको ग्रह गोचर अनि राशि चक्रबाट भने दशौं भावमा परिवर्तन गरेका छन्। दशौं भाव भनेको राज्य क्षेत्र हो, दशौं भाव भनेको सुख क्षेत्र हो, दशौं भाव भनेको तपाईँको भाग्यको धन हो। र तपाईँले यदि भाग्यमा ल्याउनु भएको छ भने धन अवश्यमेव पाउनुहुन्छ। भाग्यले यदि तपाईँलाई दिएको छ भने, कसैले खोसेर लगेको थियो भने पनि त्यो सम्मान होस्, त्यो धन होस्, त्यो प्रतिष्ठा होस्, त्यो पद होस्, तपाईँले अवश्यमेव प्राप्ति गर्न सक्नुहुन्छ। जहाँ इलेक्सन हुन्छ अथवा निर्वाचनहरू हुन्छ त्यो क्षेत्रमा पनि तपाईँको जनताको जनमत भन्ने तपाईँकै हातमा प्राप्ति गर्ने शुभ योग बनिरहेको छ। र तुला राशि भएका व्यक्तिहरू पनि उच्च ओहदाको उच्च पदमा प्राप्ति गर्ने र ठुला ठुला क्षेत्रहरूमा अथवा ठुला ठुला पदाधिकारीहरू बन्ने शुभ योगहरू यहाँ तुला राशि हुने व्यक्तिका जीवनमा पनि विशेष गरेर शुभता, आनन्दता र खुसी भने अवश्यमेव प्रदान हुँदैछ। करिब करिब 13 वर्षको यताको सफलता भने तुला राशि भएका व्यक्तिहरूले पनि उच्चवत बृहस्पतिले दिँदैछन् मित्र अनि महानुभावहरू। बृहस्पतिले ज्ञानको वर्षा गराउँदछन्, बृहस्पतिले कुलको आशीर्वादको वर्षा गराउँछन्, बृहस्पति ग्रहले तपाईँलाई आफ्नो पितृको शिरोपरि हात अवश्यमेव राख्दछन्। र जुन व्यक्तिको शिरमा माता पिता र पितृको हात छ भने ऊ जीवनमा कहिल्यै पनि निराश हुँदैन, ऊ सदैव आशा भरोसा लिएर अगाडि बढिरहन्छ र ऊ सक्सेस अनि सफल पनि अवश्यमेव बन्ने गर्दछ। र जुन राशि रहेको छ तुला राशिलाई पनि अत्यन्त शुभ, अत्यन्त लाभ प्राप्ति हुँदैछ, यहाँ कुनै पनि दुई मत रहेको छैन। र अब अर्को अनि पाँचौँ जुन राशि रहेको छ, जुन करिब 13 वर्षको यता सफलता प्राप्ति गर्ने जुन पाँचौँ जुन राशि रहेको छ कर्कट राशि मित्र अनि महानुभावहरू। आकाशमा खुल्ला चङ्गा जस्तै मनलाई हलुङ्गो बनाएर हिँड्न सक्ने, बोल्न सक्ने, नजरमा नजर जुझाउन सक्ने, विचारमा विचार मिलाउन सक्ने र साथसाथै शक्तिमा शक्ति, ज्ञानमा ज्ञानलाई जुधाउन सक्ने एउटा पारदर्शी र स्वच्छ छवि भएको राशि हो जुन कर्कट राशि। कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि विशेष गरेर केन्द्रवत भएर गजकेसरी राजयोगको फल पनि प्राप्ति हुँदैछ। तपाईँले मान, पद, प्रतिष्ठाहरू अब तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। अन्य ग्रहहरूले के गर्छ म भन्दिनँ, तर बृहस्पति ग्रहले भने 13 वर्ष यताको तपाईँको जुन लगानी, 13 वर्ष यताको तपाईँको सङ्घर्ष, 13 वर्ष यताको तपाईँको तपस्या पनि अब पूर्ण हुँदैछ र देवताले तपाईँमाथि शिरमाथि आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ। यसमा कुनै पनि दुई मत रहेको छैन। जुन कर्कट राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि पनि विशेष शुद्ध अनि शुद्ध संयोग पनि यहाँ प्रदान हुन गइरहेको छ। अत्यन्त लाभ प्राप्ति हुँदैछ। जुन राशि रहेको छ कर्कट राशि एकदम शक्तिशाली, भाग्यशाली र ज्ञानवान अनि धनवान अनि बुद्धिमान अनि विवेकवान भने अवश्यमेव प्राप्ति हुनेछ। र 13 वर्ष यताकै सफलताको कारणले गर्दा जुन कर्कट राशिलाई पनि उन्नत प्रकारको सफलता भने अवश्यमेव हात पार्नेछन्। र तपाईँ पनि यी राशि मैले बताएका राशि अन्तर्गत पर्नुहुन्छ भने तपाईँ पनि अवश्यमेव निकै भाग्यवान हुनुहुन्छ मित्र अनि महानुभावहरू। र अब अन्तिम अनि छैटौँ जुन राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अत्यन्त धेरै वर्षपछिको सङ्घर्ष, त्याग, तपस्या, सफलताहरू अब तपाईँको पूर्ण हुँदैछ। भगवानको मन्दिरमा बिहान बिहान गएर घन्टी बजाउँदै र भगवानको मन्दिरको ढोकालाई ढकढक्याउँदै गरिरहेका ती तपाईँका पलहरू र मनभित्र ठुला दुःखका वेदनाहरूलाई लिएर भगवानलाई सुनाएका यी जुन दिव्य क्षणहरू अब तपाईँका छिट्टै पुरा हुँदैछन्, सफलता हात पार्दै हुनुहुन्छ र भाग्यको उदय प्राप्ति हुँदैछ। र बृहस्पतिले भने तपाईँको जुन खाली जुन गोजीमा पूर्ण धनले परिपूर्ण गर्नेछन् भने यो विवेक अनि बुद्धिमत्तामा पनि कमी भएको बुद्धिमत्ताले पनि पूर्ण तपाईँको जुन भाग्यलाई पनि परिवर्तन गर्नेछन् र विचार नवीनतम विचार शक्तिको उद्धृत हुनेछ। योगहरू विशेष गरेर रहिरहनेछ। सुखको सुख प्राप्ति गर्ने, आनन्दता प्राप्ति गर्ने र मातृ सुखहरू प्राप्ति गर्ने र गाडी वाहनको सुखहरू प्राप्ति गर्ने र साथसाथै जग्गा जमिनबाट पनि पूर्णतया लाभ प्राप्ति गर्न सक्ने शुभ योगहरू पनि बनिरहेको छ। मनलाई आनन्दता र शरीरलाई स्फूर्ति र शरीरलाई पनि आनन्दता प्राप्ति गर्ने यो सौभाग्यशाली जुन राशि रहेको थियो, अन्तिम राशि पनि रहेको छ, जुन राशि रहेको थियो मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि करिब 13 वर्ष यताको यो जुन सफलता अनि उच्च राशिमा गएका बृहस्पतिले भने अवश्यमेव कहिल्यै कुनै